आज म नेकपा एमालेको पतनको सिलसिलाको दोस्रो भागमा पिकटक गर्न गइरहेको छु र आजको दोस्रो भागमा म एमालेको वैचारिक सैद्धान्तिक पतन र स्खलनको बारेमा चर्चा गर्न गइरहेको छु। हुन त झापा विद्रोह नै तात्कालीन मालेको त्यो पृष्ठभूमिको त्यो जुन झापा विद्रोह छ नि, त्यो नै उरौठ्याउला केटाहरूको एउटा लहरबाजी थियो। सुतिरहेका ढकाल बन्धुहरू तपाईँको चाहिँ नि लाई घाँटी काट्ने जुन एउटा उत्पात थियो नि, त्यो केपी ओली, मोहनचन्द्र अधिकारी, सीपी मैनाली, शिव शिवकोटी लगायतका मानिसहरूको अगुवाईमा त्यो एउटा एक किसिमको अपराध भयो त्यो कि सामन्ती सफाया गर्ने, जमिनदारीहरूलाई ठिक पार्ने भनेर त्यो एक किसिमको बिना योजना, बिना तपाईँको के भन्दाखेरि डिजाइन, कुनै तपाईँको वैचारिक आधार बिना नै त्यो सीमापारी चारु मजुमदार कानु सन्यालहरूको त्यो जुन एउटा नक्सलवादी आन्दोलन चलिरहेको थियो पारी, त्यही तपाईँको नक्सलाइट मुभमेन्टबाट प्रभावित भएर यिनै केपी ओलीहरू, सीपी मैनालीहरूले यिनीहरूले के के गरे त्यहाँ र त्यो उग्रवादी भड्कावले गर्दा यिनीहरू चाहिँ पक्राउ पनि परे, केही मारिए, केही छिन्नभिन्न भए। र खास गरी त्यो झापा विद्रोहपछि तितर बितर भएको कम्युनिस्ट आन्दोलनलाई अलिकति नेकपा मालेको सङ्गठनलाई अलिकति सङ्गठित गरेको चाहिँ सीपी मैनाली हो। केपी ओली त फरार भइसकेका थिए, भागिसकेका थिए। उनलाई त्यो सचिवको चाहिँ जिम्मेवारी दिएको, त्यो उनी पनि त्यो जिम्मेवारी पुरा नगरिकन उनी टाप कसेका हुन्, नैनीतालतिर गएर बसेका हुन् केपी ओली भन्ने अहिलेका राधाकृष्ण मैनाली, सीपी मैनालीहरूको दाबी छ। र मैले इन्भेस्टिगेसन गर्दा पनि कुरा त्यस्तै देखिन्छ। त्यो झापा विद्रोहको कुरा आफ्नो ठाउँमा छ। यसबीचमा पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने ठुलो विवाद भयो। त्यसमा चाहिँ सीपी मैनालीलाई तपाईँको चाहिँ नि झलनाथले पेस्तोल देखाएर महासचिवबाट घोक्रे ठ्याक लाग्यो भन्ने हल्ला पनि आए, त्यता पनि नजाउँ। एमालेको तपाईँको के भने क्रान्तिकारी धार भुत्ते भएको चाहिँ चौथो महाधिवेशनबाटै हो, जहाँबाट मदन भण्डारीले जनताको बहुदलीय जनवाद भन्ने सिद्धान्त ल्याए। त्यो सिद्धान्त ल्याउनुको एउटा बाध्यता के थियो भने रुसमा पनि तपाईँको के भने सुधारवादी नीतिहरू आइसकेका थिए। मिखाइल गोर्बाचोभले पेरेस्ट्रोइका, ग्लासनोस्ट भन्ने चाहिँ लोकतान्त्रिक सुधारका, आर्थिक सुधारका कार्यक्रमहरू ल्याएको हुनाले रसियन बेल्टका, चाइनिज बेल्टका कम्युनिस्टहरूले यहाँ चाहिँ खास गरी प्रभावमा परे र विश्वको समाजवादी आन्दोलनमा आएको, साम्यवादी आन्दोलनमा आएको चाहिँ जुन एउटा चाहिँ नि स्खलन छ, त्यसको प्रभाव चाहिँ नेपालमा परेको हुनाले बहुदलीयता यिनीहरूले ल्याए। ठिकै छ, एउटा चाहिँ नि बहुदलीयतालाई स्वीकारे नेपालको कम्युनिस्टहरूले, आन्दोलन भयो, त्यसमा आफ्नो ठाउँ छ। त्यो जनताको बहुदलीय जनवादले त्यति साह्रै तपाईँको चाहिँ नि कम्युनिस्ट क्यारेक्टरलाई निमिट्यान पारिसकेका थिएन हेर्नुहोस्। तर त्यसलाई चाहिँ परिमार्जन गर्ने भन्दै व्याख्या गर्ने नाममा चाहिँ यिनीहरूले व्यवहार चाहिँ के देखायो भने एमाले जमिन जोत्नेको भन्दै आएको थियो, जमिन कसको जोत्नेको भन्दै थियो, किसानको हितमा चाहिँ तपाईँको चाहिँ त्यो अगाडि बढिरहेको थियो त्यो पार्टी। पछि जमिनदारहरूको हितमा तिनीहरूले पोलिसीहरू ल्याए। त्यस्तै गरी मजदुरहरूको हितमा पोलिसीहरू ल्याउनु पर्नेमा मालिकहरूको पक्षमा यो जीफन्डहरू खडा गरेर यिनीहरू आए र यसरी किसान र मजदुरको पार्टी हुनुपर्ने एमाले मालिक र जमिनदारहरूको पार्टीमा परिणत भयो। अर्को वैचारिक स्खलन चाहिँ यसले जनताको धरातललाई छोडेर यो धनाढ्यहरू, विदेशी शक्ति केन्द्र र विदेशी एकाधिकार पुँजीवादी दलालहरूको यो चाहिँ चङ्गुलमा पर्यो। अर्थात् बिचौलिया दलालहरूको चङ्गुलमा यो एमाले भन्ने पार्टी फस्यो। त्यसले गर्दा यिनीहरूले चाहिँ कम्युनिस्ट जुन आइडियोलोजिकल परिशुद्धता हुनुपर्ने हो त्यो चाहिँ छोड्ने भए। किनभने डेमोक्रेटिक एक्सर्साइजमा आइसकेपछि यिनीहरूले कम्युनिस्ट हार्डकोर आइडियोलोजिकल ब्याकग्राउन्डलाई छोड्नै पर्थ्यो कि उनीहरू कम्युनिस्टमै टिकिरहनु पर्थ्यो। बहुदलीयता स्वीकारिसकेपछि मल्टिपार्टी डेमोक्रेसीले अगाडि सारेका सम्पूर्ण आयामहरूलाई स्वीकार नगरी कुनै पनि पार्टीलाई यहाँ टिक्न गाह्रो हुन्छ। जस्तै क्याडर बेस्ड पार्टी हुनुपर्छ नि कम्युनिस्टहरू त, त्यो चाहिँ बहुदलीयता स्वीकारेपछि त्यो मास बेस्ड पार्टीमा जान्छ। त्यो मास बेस्ड पार्टीमा गइसकेपछि त्यो कम्युनिस्ट क्याडर बेस्ड पार्टीको जस्तो अनुशासन पनि रहँदैन है, त्योमा छाडापन आइहाल्छ। कम्युनिस्टहरूले जुन लेनिनवादी सङ्गठनात्मक सिद्धान्त र तपाईँको जुन कम्युनिस्ट अनुशासन छ नि त्यो समाप्त हुन्छ र उनीहरू एक किसिमको पश्चिमा मुलुकहरूको जस्तो उदारवादी, भोगवादी र विलासी लाइफमा चाहिँ उनीहरू कन्भर्ट हुन्छन् र कम्युनिस्टहरूले आफ्नो जुन कम्युनिस्ट आचरण छ त्यो परिवर्तन गरेर बुर्जुवाहरूको आचरण अँगाल्न पुग्छन् कि यो डेमोक्रेटिक एक्सर्साइज हो। त्यो ठिक हो कि बेठिक हो त्यो आफ्नो ठाउँमा बहस गरौँला, तर एज अ परिशुद्ध कम्युनिस्टले भन्नुपर्ने कुरा चाहिँ के हो भने एमाले संसदवादी भासमा झाकियो, बुर्जुवा भासमा दलदलमा भासियो र त्यसले आफूलाई वैचारिक रूपमै व्यवहारिक रूपमै एक किसिमको भाइ काङ्ग्रेसमा परिणत गर्यो। यसका केही उदाहरणहरू म तपाईँलाई दिन चाहन्छु। जस्तो एमालेको तत्कालीन बल्खु स्थित मुख्यालयमा मार्क्स, लेनिन, हैन, माओ सेतुङ, फ्रेडरिक एंगेल सबैका फोटाहरू टाँसिएका थिए। पछि यसले माओ सेतुङको फोटो त हटायो हटायो, त्यो अमेरिकन राजदूतहरू, विदेशी पश्चिमा मुलुकका राजदूतहरू बल्खु दरबारमा पार्टीका महासचिवहरूलाई, पार्टीका अध्यक्षहरूलाई भेट्न आउँदाखेरि चाहिँ त्यो कम्युनिस्ट पार्टीको झन्डा पनि हटाइयो अनि मार्क्स लेनिनका फोटाहरू पनि हटाइयो भन्ने समाचार मैले नै ब्रेक गरेको थिएँ तत्कालीन हिमालय टाइम्स दैनिकमा। त्यसै ताक तत्कालीन पार्टी अध्यक्ष मनमोहन अधिकारीले सार्वजनिक रूपमै भन्नुभयो कि हामी त खासमा सोसियल डेमोक्रेटिक पार्टी हो एमाले भनेको, यो कम्युनिस्ट पार्टी अब रहेन, तर हामीले खालि ट्रेडमार्कका रूपमा मात्रै कम्युनिस्ट नाम र कम्युनिस्ट झन्डा, हँसिया हथौडा झन्डालाई चाहिँ अप्नाइरहेको एउटा ब्रान्डको रूपमा, एउटा ट्रेडमार्कको रूपमा भनेको मतलब मनमोहन अधिकारीको भनाइअनुसार चाहिँ त्यो कम्युनिस्टप्रतिको जुन आम जनतामा जुन क्रेज छ त्यसको एउटा छ नि त, एउटा गरिब वर्गमा त छ नि त, एउटा वर्ग सङ्घर्ष गर्नुपर्छ भन्ने एउटा छ नि त, त्योलाई चाहिँ भड्किन नदिनको लागि र खास गरी त्यो कम्युनिस्ट नारा, कम्युनिस्ट जार्गन, कम्युनिस्ट विचारको जुन प्युरिसिटिक जुन भेल्यु छ त्यसलाई चाहिँ बिग्रिएका कम्युनिस्टहरूले पनि भजाउनु पर्यो। त्यसको लागि हामीले यो ट्रेडमार्कको रूपमा राखेको भन्ने आशय झल्किने गरी मनमोहन अधिकारीले हाकाहाकी भने, विदेशीहरूसँग पनि भने। भनिसकेपछि त्यसै ताक रघुजी पन्तले हाम्रो प्रजातान्त्रिक समाजवादी पार्टी हुनुपर्छ भनेर एउटा कार्यदिशा पनि ल्याएका थिए। त्यसलाई त अब अस्वीकार गरियो र मदन भण्डारीको जनताको बहुदलीय जनवादलाई नै के हिसाबले चाहिँ भ्रम छरियो भने वास्तवमा बहुत चिटिङ गरे नेकपा एमाले आम एमाले कार्यकर्ता र सिङ्गो देशलाई कि जनताको बहुदलीय जनवाद भनेकै मार्क्सवादको सृजनात्मक प्रयोग हो र यो नै आजको सन्दर्भमा मार्क्सवाद हो भनेको मतलब मार्क्सले जति बेला मार्क्सवाद भनेका थिए त्यो त्यति बेलाको मार्क्सवाद थियो। त आजको सन्दर्भमा चाहिँ हामीले यसलाई सृजनात्मक प्रयोग गर्दै अझ यिनीहरूले के पनि भन्यो भने जसरी माओ सेतुङले मार्क्सवादलाई चिनिया सांस्कृतिक क्रान्ति, चिनिया जनवादी क्रान्तिको रूपमा सृजनात्मक प्रयोग गर्नुभयो, त्यसै गरी नेपालको सन्दर्भमा चाहिँ मदन भण्डारीले चाहिँ मार्क्सवादको सृजनात्मक प्रयोग गर्नुभयो भनेर व्याख्या गरेर भ्रम छर्ने काम गरे। वास्तवमा त्यो थिएन, त्यो तपाईँको चाहिँ के भन्दाखेरि एउटा ढकोसला थियो, पाखण्ड थियो। र कम्युनिस्टहरूले मार्क्सवादको सृजनात्मक प्रयोगको दुहाई दिएर आफ्ना सम्पूर्ण संशोधनवादी, दक्षिणपन्थी, बुर्जुवा र तपाईँको प्रतिक्रियावादी सोचलाई मार्क्सवादको जामा लगाएर एक किसिमको चाहिँ नि भित्र सडेको तपाईँको चाहिँ नि सडेको चाहिँ तपाईँको केकलाई बाहिर एउटा जनवादको कलेबर लगाएर जनतामा प्रस्तुत गर्ने काम गर्यो। यदि जनताको बहुदलीय जनवादलाई आजको मार्क्सवाद मान्ने हो भने त राजेन्द्र लिङ्गदेनले नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, ज्ञानेन्द्रलाई गद्दीमा राख्नुपर्छ र त्यो नै आजको मार्क्सवाद हो भने के भन्ने? मार्क्सवाद राजेन्द्र लिङ्गदेनले राजा ज्ञानेन्द्रलाई गद्दीमा हामीले पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरालाई यो नै आजको मार्क्सवाद हो भनेर व्याख्या गरे भने विरोध किन गर्ने भने जस्तै बिग्रिसकेको एमाले, घाँसमा लुकेको हरियो सर्प भइसकेको एमाले कम्युनिस्ट जारगान दिएर कम्युनिस्ट ढकोसला प्रदर्शन गरेर जबसलाई तपाईँको मार्क्सवादको सृजनात्मक प्रयोग भन्दै आयो, बुद्धि भुट्दै आयो। यसरी यो पार्टी कम्प्लिटली भाइ काङ्ग्रेसमा परिणत भयो, मास बेस पार्टीमा परिणत भयो, चुनावी हत्कण्डा सत्ता समीकरणमा बिग्रेर अहिले बिहारको एउटा छट्टु एउटा चाहिँ पार्टीमा परिणत, बिहार पार्टी जस्तै भइसकेको एमाले यसरी स्खलित भयो भन्दै आजको यो बिग टक यही टुङ्ग्याउँछु। नमस्कार।